म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत पुनर्जागरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामीले अध्ययन गर्ने पाठ रहेको छ रेनेसा अर्थात् पुनर्जागरण। यहाँ नामबाट नै के स्पष्ट हुन्छ भने पुनर्जागरण, पुनर् भनेको अगेन र जागरण भन्नाले बर्थ। यसलाई हामी रिबर्थ पनि भन्न सक्छौँ अथवा पुनर्जन्म। पुनर्जागरण भनेको पुनर्जन्म भनेर पनि हामी बुझ्न सक्छौँ। सर्वप्रथम हामी पुनर्जागरणका केही विशेषताहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। जब हामीले यी विशेषताहरूका बारेमा थाहा पाउँछौँ तब हामीले पुनर्जागरण भनेको के हो, कहाँ भयो, कसरी भयो, कसले यसमा योगदान गरे आदि कुराहरूको जानकारी हामी आफसे आफ पाउनेछौँ। पुनर्जागरणको बारेमा कुरा गर्नुपर्दा यो पुनर्जागरण 14औंदेखि 17औं शताब्दीमा युरोपमा भएको थियो। युरोपमा छैठौंदेखि 13औं शताब्दीसम्म मानिसहरू धार्मिक अन्धविश्वासलाई आत्मसात गर्दै आएका थिए। त्यस्ताका युरोपमा रोमन शासन रहेको थियो। तर 14औं शताब्दीमा जब रोमन शासनको अन्त्य भयो तब पुनर्जागरण सुरु भएको विश्वास गरिन्छ। सुरुवाती क्रमदेखि जति पनि समुन्नति प्राप्त गरेको थियो त्यो सबै यही छैठौंदेखि 17औं शताब्दीसम्म सबै हराए। तर पछि एक्कासी 14औंदेखि 17औं शताब्दीभित्र सबै कुरा फेरि विकास हुन थाले र यो बीचमा हराएका शिक्षा, कला, सभ्यता आदि कुराहरू पूर्ण रूपमा फेरि 14औंदेखि 17औं शताब्दीमा जाग्न थाले र यही कुरालाई नै हामी पुनर्जागरण भन्दछौँ। युरोपमा 14औंदेखि 17औं शताब्दीमा भएको शिक्षा, कला, साहित्य, सभ्यता आदिको क्षेत्रमा भएको पुनः सचेतनालाई हामी पुनर्जागरण भन्दछौँ। 14औं शताब्दीभन्दा अगाडि जति पनि अन्धविश्वास, धार्मिक अन्धविश्वास आदि कुराहरूको अन्त्य भई शिक्षा, कला, साहित्य, सभ्यता आदि जस्ता क्षेत्रमा पूर्ण रूपमा फेरि आएको सचेतनालाई हामी पुनर्जागरण भन्दछौँ। त्यस्ताका पुनर्जागरण हुनुका पछाडि विभिन्न कारणहरू रहेका थिए। त्यो मध्ये पहिलो कारण भनेको विभिन्न पुस्तक र पत्र पत्रिका प्रकाशन हुन थालेका थिए, जसले गर्दाखेरि समाजका विभिन्न कुराहरूका बारेमा सत्य तथ्यहरू अगाडि आइरहेका थिए, जसले गर्दाखेरि पुनर्जागरण हुनका लागि मद्दत गर्यो। युरोपमा आएको पुनर्जागरणका कारणहरूमध्ये अर्को कारण हो व्यापार र भ्रमणका कारण ज्ञान र अनुभवमा वृद्धि भई धार्मिक आडम्बरको विरोध गर्न थाले मानिसहरू। यसको मतलब मानिसहरू युरोपबाट व्यापार र भ्रमणका लागि अन्य ठाउँतिर पनि जान थाले, जसका कारणले उनीहरूले विभिन्न ज्ञान र अनुभव आर्जन गरे र यसैले गर्दाखेरि युरोपमा चलिआएको धार्मिक आडम्बरको विरोध हुन थाल्यो र मानिसहरूले यो थाहा पाए कि यी धार्मिक आडम्बरको पछाडि कुनै पनि सत्य तथ्य छैन। त्यसपछि बिस्तारै मानिसहरूले आफूलाई परिवर्तन गर्न थाले र नयाँ सोचको विकास गर्न थाले, जसका कारणले पुनर्जागरण सम्भव भयो। यसैगरी अर्को कारण रहेको छ तीव्र सहरीकरण। सहरी क्षेत्रको विकास हुँदै गर्दाखेरि मानिसहरूको विचारमा पनि परिवर्तन आउँदै गयो, जसले गर्दाखेरि उनीहरूले आफ्नो धार्मिक मान्यतामा भएका त्रुटिहरू देख्न थाले र यसले पनि पुनर्जागरणलाई एकदमै मद्दत पुर्यायो। दूरीको हिसाबले युरोप अरबसँग एकदमै नजिक थियो। हुन त आज पनि युरोप र अरब नजिकै छन्। यसले गर्दाखेरि युरोपबाट मानिसहरू अरबतर्फ जाने र अरबबाट मानिसहरू युरोपतर्फ आउने क्रम बढ्न थाल्यो, जसका कारणले अरबी सभ्यता र संस्कृतिको प्रभाव युरोपमा पर्न थाल्यो। यसका कारणले पनि पुनर्जागरण सम्भव भयो। यसैगरी अर्को कारण छ सामुद्रिक यातायातको विकास। जब सामुद्रिक यातायातको विकास हुन थाल्यो तब मानिसहरू युरोपबाट अन्य वरपरका क्षेत्रहरूको भ्रमण गर्न थाले, जसका कारणले उनीहरूले विभिन्न अनुभवहरू बटुल्न थाले र उनीहरूले थाहा पाए कि अझै पनि युरोपमा धेरै परिवर्तनको जरुरत छ। त्यसैले पनि उनीहरूले पुनर्जागरणलाई सम्भव बनाए। यो त भयो हामीले पुनर्जागरणका बारेमा अध्ययन गरेका केही कुरा र यसका केही कारणहरू। तर पुनर्जागरणले के के कुरामा परिवर्तन ल्याए त? अब त्यसको बारेमा अध्ययन गरौँ। पुनर्जागरणको प्रभावको बारेमा अध्ययन गर्नुपर्दा पुनर्जागरणले विभिन्न क्षेत्रमा प्रभाव पारेको छ, जस्तै शिक्षा, संस्कृति, कला, सभ्यता, भाषा आदि। तीमध्ये हामी हरेकलाई छुट्टा छुट्टै अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम कुरा गरौँ लिटरेचरको बारेमा। लिटरेचरलाई हामी साहित्य पनि भन्छौँ नेपालीमा। 14औं शताब्दीभन्दा अगाडि जति पनि साहित्य रचना गरिएका थिए ती सबै पोप र पादरी केन्द्रित हुने गर्थ्यो। तर 14औं शताब्दी पश्चात यो बाहेक अन्य कुराको बारेमा पनि साहित्य रचना हुन थाल्यो। साहित्यको क्षेत्रमा प्रमुख योगदान दिने साहित्यकारहरूमा डान्टे एउटा साहित्यकार हुन्। उनको कृति डिभाइन कमेडी एकदमै प्रख्यात कृति हो। उनी एउटा इटालियन साहित्यकार थिए। उनले डिभाइन कमेडी कृतिका मार्फत धर्मग्रन्थ, पोप, पादरी, सामन्तहरूको कुकृत्यको विरोध गरेका थिए। त्यस्तै त्यस बेलाको धार्मिक आडम्बर र अन्धविश्वासमाथि कडा प्रहार गर्ने अर्का साहित्यकार हुन् इरास्मस। उनले लेखेको चर्चित कृतिमा the praise of the folly पर्दछ। यस्तैमा अर्का कवि स्पेन्सर मध्यकालीन कवितालाई छाडी आधुनिक कविता मार्फत चेतना फैलाउने काम गरेका थिए। अब अर्को क्षेत्रको बारेमा कुरा गरौँ, आर्ट अर्थात् कला। कलामा योगदान दिने व्यक्तिहरूमा लियोनार्दो दा भिन्ची पर्छन्। यसैगरी माइकलएन्जेलो पनि अर्का कलाका मूर्धन्य स्रष्टा थिए र अर्को व्यक्ति जसले कलाको क्षेत्रमा योगदान पुर्याएका थिए ती थिए राफाएल। लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसाको तस्बिर विश्व प्रसिद्ध छ, जुन सौन्दर्य, सजीवता र भावुकताको कारण पनि चर्चित छ। यसैगरी अर्का मूर्तिकार गिबर्टी पनि एकदमै प्रख्यात छन्, जसले फ्लोरेन्सको एउटा गिर्जाघरको लागि पित्तलको ढोका बनाएका थिए र यसलाई मानिसहरू स्वर्गको ढोका भनेर तारिफ गर्ने गरेका थिए। यसैगरी आर्किटेक्चरमा योगदान पुर्याउने व्यक्तिमा रहेका छन् ब्रुनेलेस्की। उनको वास्तुकलामा भएको चाख र त्यसप्रतिको योगदानलाई पुनर्जागरणलाई सहयोग पुर्याएको थियो। अब कुरा गरौँ विज्ञानको क्षेत्रमा भएको केही योगदानहरू। यसमा विभिन्न वैज्ञानिकहरूले सहयोग पुर्याएका थिए। तीमध्ये पहिलो वैज्ञानिक छन् निकोलस कपर्निकस। यसैगरी अर्का वैज्ञानिक छन् गिल्बर्ट, अर्का वैज्ञानिक ग्यालिलियो थिए। त्यसैगरी अर्का वैज्ञानिक न्युटन थिए। यसैगरी केप्लर र निप्लरले गणितको क्षेत्रमा योगदान पुर्याएका थिए। यसमा पनि निकोलस कपर्निकसले सूर्य स्थिर छ र पृथ्वी लगायत अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त प्रतिपादन गरे। ग्यालिलियोले टेलिस्कोपको आविष्कार गरे। सर आइज्याक न्युटनले गुरुत्वाकर्षण अर्थात् ग्राभिटीको आविष्कार गरे। यी सबै कुराले विज्ञानका क्षेत्रमा, गणितका क्षेत्रमा र विभिन्न अरू क्षेत्रमा परिवर्तन लिएर आइदियो, जसले गर्दाखेरि युरोपमा पुनर्जागरण सम्भव भयो। अब कुरा गरौँ भूगोलको बारेमा। भूगोलको अध्ययन गर्ने क्रममा विभिन्न कुराको विकास भएको थियो, जस्तै क्रिस्टोफर कोलम्बसले नर्थ अमेरिका पत्ता लगाएका थिए। त्यसैगरी भास्को दा गामाले इन्डिया पत्ता लगाएका थिए र मार्को पोलोले चाइना पत्ता लगाएका थिए। त्यसैगरी गीत, सङ्गीत, वाद्यवादन आदि कुराको पनि सुरुवात पुनर्जागरणको समयमा नै भएको थियो र हामीले अहिले अध्ययन गरेका हरेक कुराले पुनर्जागरणलाई भरपूर सहयोग पुर्याएको थियो, या भनौँ ती कुराहरू पुनर्जागरणका उपज थिए। यसरी विभिन्न कुराको बारेमा छलफल गर्दा गर्दै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, पुनर्जागरणले विश्व आधुनिकताको झोका उगार्न सघाउ पुर्याएको थियो, कसरी? नम्बर 2, पुनर्जागरण भनेको के हो? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np।